एउटा चुँडिएको देखियो, ब्लडहरू देखियो। पछाडि हामीले पुलिस बोलाएर चाहिँ हामीले सबै समग्रमा यहाँका जनताहरू, यहाँका चाहिँ सबै स्थानीयवासी, सबै बुद्धिजीवी भद्र भलाद्मी सहित लागेर अनि तपाईँको यो खोला हामीले पुलिस प्रशासनलाई बोलाएर फोन गर्ने म यो चाहिँ फेसबुकमा अपलोड गर्ने अपराधीको पहिलो म यो मैले नै चाहिँ सार्वजनिक गरिदिएँ।
घटना चाहिँ बलात्कारपछि हत्या भनिएको कुराहरू आइरहेको छ होइन?
हजुर,
यो चाहिँ के रहेछ? बलात्कार पनि भएको थियो?
बलात्कारै भन्ने कुरा उसले स्वीकारिसकेको छ। मैले चाहिँ 3 मिनट बलात्कार गरे पछाडि म अनि बहिनीले त्यो नानीले लुगा कपडा लगाएर चाहिँ मासतिर गइन् र म पुलिस र चाहिँ गाउँलाई भनिदिन्छु भने पछाडि चाहिँ उसले चाहिँ एकैचोटि चाहिँ पहिलो चाहिँ प्रहार निधारमा गरेको भनेर उसैले बयान गरेको छ। देख्दा पनि हामीलाई सबैलाई तपाईँको आँसु आउँछ। आज यो संसार रोएको छ, तपाईँको यो नेपालै तपाईँको नेपाल रोएको छ, यो तपाईँको चाहिँ सूर्योदय नगरपालिका नै तपाईँको रोएको छ। यहाँका चेलीबेटीहरू तपाईँको के गर्ने भन्ने कुरामा धेरै नै चिन्तित छन्। यहाँ मेरो नजिकै छ मेरो पनि गोठ। प्रत्येक तपाईँको यी मान्छेहरूका चाहिँ आफन्तहरूका छिमेकीका तपाईँको घाँस दाउरा गर्ने ठाउँ यही हो।
सर नमस्कार, यो घटना कहिलेको?
हजुर नमस्कार। यो घटना चाहिँ 76 साल 12 महिना 4 गतेको।
ए 4 गते। कतिखेर थाहा पाउनुभयो तपाईँ पहिलो देख्ने होइन?
पहिलो चाहिँ तपाईँको थाहा पाउने हामी त अब जस्तो कि यो बेलुका चाहिँ अब बिहानको कुरो हो। ऊ चाहिँ स्कुल जाने टाइममा परीक्षा लेख्नको लागि हिँडेकी छोरी। अब सुई मेरो चाहिँ गणेशबहादुर राई, सुनपतेर लक्ष्मीपुर चाहिँ पोखरी किराँत टोल यहीँ हजुर, म स्थानीय पोखरी किराँत टोलको अध्यक्ष पनि हुँ।
सुरुमा तपाईँको परिचय दिनु। तपाईँ यहाँको स्थानीय हुनुहुन्छ। यो घटनालाई कसरी हेर्नुहुन्छ सर? भन्नु त, कसरी देख्नुभयो सुरुमा होइन?
यो घटनालाई चाहिँ तपाईँको सुनियोजित तरिकाले चाहिँ अब योजनाबद्ध नै तपाईँको हत्या गरेको हो भन्ने हामीलाई लाग्छ र तपाईँको पक्राउ परिसकेको अवस्था पनि छ एकजना, जो चाहिँ हामीले गर्दै जाँदाखेरि यहाँबाट खोज खानतलासी गरेर यो गर्दै गर्दै खोज्यौँ, हामीले धेरै खोज्यौँ। 4 गते हिँडेको नानी परीक्षा दिनलाई चाहिँ 9:30 बजी अब स्कुल श्री ज्योति माध्यमिक विद्यालय जाने क्रममा चाहिँ ऊ परीक्षा लेख्न जाने क्रममा यहाँ तपाईँको हामीले त केही पनि गरिएन। राति चाहिँ हामीले खोज्यौँ, रातभरि खोज्यौँ। बा चाहिँ अब बढेको छोरी चेली चाहिँ अब बा चाहिँ अब ज्वाइँसँग गइन् भन्ने कुरा हामीलाई चाहिँ भयो। अनि त्यस पछाडि अब भएर पनि हामीले त्यसलाई अब निरन्तरै खोज्ने क्रममा चाहिँ हामीले जारी नै राख्यौँ। राख्दाखेरि चाहिँ हामीले अब यो 5 गते हामीले 5 गतेको दिन चाहिँ हामीले यो खोज्यौँ। खोज्दाखेरि चाहिँ आउँदाखेरि यहाँ मरे तपाईँको पुरेको केही जस्तो नयाँ खाडी जस्तो देखेपछि हामीले चाहिँ अन्तिममा यहाँ टाँकहरू चाहिँ देखियो, उसले लगाएको कपडाको टाँक एउटा चुँडिएको देखियो, ब्लडहरू देखियो। पछाडि हामीले पुलिस बोलाएर चाहिँ हामीले सबै समग्रमा यहाँका जनताहरू, यहाँका चाहिँ सबै स्थानीयवासी, सबै बुद्धिजीवी भद्र भलाद्मी सहित लागेर अनि तपाईँको यो खोला हामीले पुलिस प्रशासनलाई बोलाएर फोन गर्ने म यो चाहिँ फेसबुकमा अपलोड गर्ने अपराधीको पहिलो म यो मैले नै चाहिँ सार्वजनिक गरिदिएँ। किनकि म घोपामा उसको चाहिँ सबलाई चाहिँ यो डिएनए चेकको लागि लगेर जाने मान्छे हामी 4-5 जना हामी गएका थियौँ। र पहिलोचोटि नै मैले फेसबुकमा अपलोड गरिदिँदाखेरि प्रत्येक साथीभाइ, नेपाली साथीभाइहरूले मलाई सोध्नुभयो, तपाईँले कसरी चाहिँ यो पुष्टि गरेर तपाईँले चाहिँ अपराधीको फोटो लगाउनु भयो भनेर समेत मलाई कमेन्ट के अरे तपाईँ म्यासेज आयो। म्यासेज आउँदाखेरि पुष्टि भइसक्यो। उहाँले चाहिँ तपाईँको 3 मिनटको चाहिँ हामीलाई चाहिँ भोइस मेसेज पठाएर तल चाहिँ तपाईँको त्यो त्यति नगरी चाहिँ यो हस्पिटलमा चाहिँ कारबाही अगाडि बढाउँदैन रहेछ। त्यसैले गर्दाखेरि मैले लगाइदिएँ। वास्तवमा अब यो घटना हेर्दाखेरि सरसर्ती घटना हेर्दाखेरि एक्लैले चाहिँ गरो जस्तो चाहिँ लाग्दैन, स्वीकार्न चाहिँ एक्लैले।
थोरै म जोड्न चाहेँ होइन, त्यो कस्तो अवस्थामा थियो नानीको शव चाहिँ?
हजुर, नानीको सब चाहिँ तपाईँको नाङ्गे नै अवस्था, कुनै पनि तपाईँको कपडा सबै तल थियो, मात्र स्कुलको ड्रेसमा, उसले लगाएको चप्पल धरी थिएन, उसले लगाएको कपडा के अरे चाहिँ बोकेको चाहिँ किबोर्ड, अब जस्तो परीक्षा लेख्न जाने विद्यार्थी कस्तो हुन्छन्, कपी थिएन। तर 12 बजी राति आउँदाखेरि चाहिँ जस्तो 12 बजी राति पुलिस प्रशासनले लिएर आउँदा चाहिँ उसले उसको गोठ नजिकै पर्छ यहाँ मुनतिर, मलखाडीमा लुकाएको अवस्थामा चाहिँ भेटियो र लगिएको छ। उसले हानेका चाहिँ प्रहार गरेका ढुङ्गाहरू चाहिँ चुच्चा चुच्चा ढुङ्गा चाहिँ पुलिस प्रशासनले लगेको छ। सायद हामीले पुलिस प्रशासनलाई चाहिँ सुरुमै जानकारी गराएको थियौँ भने सायद यो तपाईँको भेटिन्थेन। किन निकै लामो समयसम्म तपाईँको पुलिसले चाहिँ अनुसन्धान गर्नको लागि उनीहरू आफ्नो तवरले आउँथे। तर हामी स्थानीय यहाँका सबै टोलवासी समाज तपाईँको मिलेर नै हामीले चाहिँ एकदम लागि परेर खोज्दाखेरि हामी आज सफल भयौँ।
जस्तो नानीलाई चाहिँ चोटहरू चाहिँ के केमा लागेको?
नानीको चोट तपाईँको टाउकामा छ, मसँग मोबाइलमै छ, टाउकोमा छ, यहाँ छ।
चाहिँ पछाडिका तपाईँको टाउको भागहरूमा छ, अनि चाहिँ शरीरमा छ, ऊ नाङ्गेन छ। तपाईँको चाहिँ भर्सक एउटा दाहिने या देब्रे हातमा तपाईँको चाहिँ फङ्गै काटे जस्तो अवस्था देखिन्छ। चाहिँ उसको चाहिँ शरीरको तपाईँको जस्तो अब छोरीचेली अब हुन्छ नि, अब उसको चाहिँ स्तन, ऊ स्तनहरूको चाहिँ कपडाहरू पनि सबै यो चाहिँ च्यातचुत, अब चाहिँ अलिकति भनौँ न हामीले बोल्दाखेरि पनि कस्तो अलिकति यो नै लाग्ने खालको चाहिँ पुरै देखिन्थ्यो।
जस्तो यो घटना चाहिँ बलात्कारपछि हत्या भनिएको कुराहरू आइरहेको छ होइन, यो चाहिँ के रहेछ?
हजुर,
बलात्कार पनि भएको थियो?
बलात्कारै भन्ने कुरा उसले स्वीकारिसकेको छ। मैले चाहिँ 3 मिनट बलात्कार गरे पछाडि म अनि बहिनीले त्यो नानीले लुगा कपडा लगाएर चाहिँ मासतिर गइन् र म पुलिस र चाहिँ गाउँलाई भनिदिन्छु भने पछाडि चाहिँ उसले चाहिँ एकैचोटि चाहिँ पहिलो चाहिँ प्रहार निधारमा गरेको भनेर उसैले बयान गरेको छ।
जस्तो यो घटना घटाउने व्यक्ति पनि यहीँ स्थानीय हुनुहुन्छ।
हजुर, स्थानीय रोशन राई चाहिँ उहाँ चाहिँ टोल पनि उहाँको रहेन रहेछ है। उहाँ चाहिँ अब स्थानीय नै हुनुहुन्छ, उहाँको जग्गा यही हो। हामी चाहिँ उहाँकै जग्गामा बसेर बोलिरहेछौँ, सबैजना हामी यहाँ चाहिँ गरिरहेछौँ भने उहाँको गोठ यहाँ मुनतिर छ, उहाँकै बारी हो यो आसपास। यहाँदेखि तपाईँको यहाँ परतिरसम्म उहाँकै बारी हो, तर घर चाहिँ अलिकति बाटोमा मूल सडकमा छ उहाँको घर। तर उहाँ चाहिँ समाजमा चाहिँ तपाईँको किन अलिकति बुझ्दाखेरि टोल चाहिँ उहाँको कुन हो भन्दाखेरि अहिले राज्यमा नै एकतिर चाहिँ तपाईँको के भएको छ त भन्दा सबै नै ध्वस्त भएर चाहिँ नगरपालिकादेखि गाउँपालिका भएर चाहिँ जो गाविस थियो त्योबाट भएर आउँदाखेरि उहाँ टोलमा पनि आबद्ध हुनुहुन्न रहेछ।
जस्तो यो भाइ र बहिनी होइन, जुन घटना घटाउने व्यक्ति हुनुहुन्छ, अहिले उहाँलाई कहाँ राखिएको छ?
हजुर, बहिनीलाई भाइलाई जो उहाँ चाहिँ पशुपति नगर चाहिँ मा चाहिँ उहाँलाई चाहिँ सोधपुछ भइरहेछ।
भाइ जो ए जस्तो उहाँहरू दुईजनाको सम्बन्ध चाहिँ के थियो? केही
सम्बन्ध बुझिँदैन। त्यो बहिनी जतिको भद्र र भलात्मी तपाईँहरूले अहिले गएर पनि बुझ्न सक्नुहुन्छ समाजका तपाईँको प्रत्येक समाजमा, र ऊ एकदम भद्र, जहाँ कि त्यो बहिनीलाई त्यो नानीलाई कसैले पनि तपाईँको टिचरहरूसँग पनि अहिले तपाईँले सोध्नुहोला, टिचरले पनि उहाँ चाहिँ बुझ्नुहुन्छ उहाँको कस्तो थियो भन्ने कुरा। र अझै पनि उसको घरायसी अवस्था त नाजुकै हो सर, त्योभन्दा तपाईँको हामीले देख्दा पनि हामीलाई सबैलाई तपाईँको आँसु आउँछ। आज यो संसार रोएको छ तपाईँको, यो नेपालै तपाईँको नेपाल रोएको छ, यो तपाईँको चाहिँ सूर्योदय नगरपालिका नै तपाईँको रोएको छ। यहाँका चेलीबेटीहरू तपाईँको के गर्ने भन्ने कुरामा धेरै नै चिन्तित छन्। यहाँ मेरो नजिकै छ मेरो पनि गोठ। प्रत्येक तपाईँको यी मान्छेहरूका चाहिँ आफन्तहरूका छिमेकीका तपाईँको घाँस दाउरा गर्ने ठाउँ यही हो। भोलि यहाँ तपाईँको छोरीचेली आउनुपर्छ। यो हेर्नुहोस्, हाम्रो चाहिँ यो मुलुकमा यस्तो छ। यो अवस्थामा हामीलाई धेरै नै यो छोरीचेलीलाई चाहिँ अप्ठ्यारो नै महसुस भइरहेको छ र तर्सित छन्।
जस्तो अब बहिनीको फ्यामिलीमा को को हुनुहुन्छ अहिले?
हजुर, बहिनीको फ्यामिलीमा बुवा भर्खरै 6 महिना जति भयो अरिङ्गलले टोकेर। यहाँ आम तपाईँको यो हामी सबै टोल चाहिँ बुद्धिजीवी तपाईँका प्रत्येक तपाईँको घरधुरीले नै मिलेर हामीले चाहिँ एक किसिमको चाहिँ चन्दा सङ्कलन गरेर हामीले उहाँलाई 7 लाख समथिङको तपाईँको बचाएर लगाएर बिएनसी हस्पिटलमा उपचार गरेर ल्याएको अवस्था छ। उहाँको अवस्था हिँड्ने मात्रै छ, अवस्था काम गर्न सक्ने अवस्था छैन। भाइहरू मसिना छन्, उनीहरूको तपाईँको स्थिति बहुतै नाजुक छ। अब भनेर त्यो शब्दमा तपाईँको बयान गरेर साध्य छैन सर।
जस्तो यो घटना घटाउने व्यक्ति रोशन राई होइन, उहाँको चाहिँ हुन्छ नि अब गाउँठाउँमा कस्तो खालको बिहेभहरू हुन्थ्यो, कस्तो खालको चाहिँ व्यवहारहरू गर्नुहुन्थ्यो उहाँले?
हजुर, उहाँको व्यवहार भन्नुपर्दा धेरै पहिल्यैदेखि नै अलिकति उच्छृङ्खल फटाइ नै हो मान्छे। कहिले चाहिँ ट्र्याक्टरमा ड्राइभर हिँड्ने, कहिले त तपाईँको केमा हिँड्ने, मान्छेसँग झगडा गर्ने त्यो प्रविधिकै मान्छे हो। र अहिले मलाई लाग्छ जहाँसम्म पनि मैले तपाईँको यो त हजुरहरूको च्यानलमा मैले बोलिरहेको छु र प्रत्यक्ष चाहिँ नेपाली दाजुभाइ तपाईँको विदेशमा रहनुभएकाले पनि हेर्नुहुन्छ, यो पक्कै पनि हेर्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँका परिवारहरू अझै पनि तपाईँको परिवारका बुवा आमा चाहिँ उहाँहरूले पनि भाइ लगायत उहाँहरूले पनि शिक्षा दीक्षा यो समाजमा भिजेर अब एउटाले यस्तो गर्यो यसो अब गर्नु हुँदैन भन्ने कुरामा चाहिँ उहाँहरूले गर्नु पर्थ्यो, तर त्यो चाहिँ छैन। उहाँहरू आज समेत समाजमा तपाईँको भिज्नु भएको छैन। यो कुरा चाहिँ तपाईँको सम्पूर्ण तपाईँको यो उहाँहरूले सुन्दै हुनुहुन्छ भने पनि उहाँहरूले सिक्नुपर्छ भन्ने कुरा हो।
जस्तो अब यहाँ गाउँमा जनप्रतिनिधिहरू हुनुहुन्छ होला होइन, माननीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो खालको कुराहरू गरिराख्नु भएको छ अहिले यो घटनालाई लिएर चाहिँ?
हजुर, उहाँहरूले पनि राम्रै प्रतिक्रिया गरिराख्नु भएको छ। तपाईँहरू एकदम समाजका सबै समाजले चाहिँ तपाईँहरूले चाहिँ यस्तो राम्रो गरेर गर्नुभयो, तपाईँहरूलाई धन्यवाद भनेर उहाँहरूले पनि गर्नुभयो। उहाँहरू अझै हामीलाई पनि तपाईँको जोडका साथ लागिराख्नु भएको छ र यसो गर्नुपर्छ भनेर हौसलासहित तपाईँको उहाँहरू डटेर लागिराख्नु भएको छ, प्रतिनिधि लगायत तपाईँको सम्पूर्ण यहाँका बुद्धिजीवी सबै नै।
ए ठिकै छ, हस् धन्यवाद है।
हजुर।
तपाईँहरू पनि स्थानीय।